अवलोकनमा नै धेरै कुराहरू हेरिसकेको कारणले गर्दा, त्यो परिचयहरू हामीले पाइसकेको कारणले गर्दाखेरि अवलोकनलाई नै जे जे अवलोकनमा हामीले पत्ता लगाएको छौँ, जे जे अवलोकनहरूमा हामीले थाहा पाएका छौँ, ती सबै कुराहरूलाई जम्मा गरेर त्यसको व्याख्या कसरी गर्ने भन्ने कुराहरू, त्यस कारणले गर्दा इन्ट्रोडक्सनहरू सबै कुराहरू हामीले गरिसकेको छौँ। अब यसलाई कुन कुन आधारमा गर्ने भन्ने कुराहरू चाहिँ एकदमै छोटकरी रूपमा मात्रै, किनकि हामीले बुझिसकेको छौँ। तपाईँहरूले यदि निरन्तर रूपमा यो कक्षामा हुनुभएको छ भने र बुझ्नु भएको छैन भने तपाईँले प्रश्न पनि गर्न सक्नुहुन्छ है। व्याख्याको पाँचवटा स्तम्भहरू चाहिँ पाँचवटा सी भनिन्छ, जसलाई कन्टेन्ट, कन्टेक्स्ट, कम्पेरिजन, कल्चर र कन्सल्टेसन। यो विषयमा चाहिँ हामी केही कुराहरू विस्तृत अलिकति हेर्नेछौँ। पाँचवटा सी है, जसलाई चाहिँ के भनिन्छ, कन्टेन्ट भनेको चाहिँ त्यहाँभित्र के छ होइन। विशेष गरी हामीले कुनै बाइबलको भर्स लिन्छौँ, कुनै बाइबलको पद लिन्छौँ, कुनै बाइबलको पाठ लिन्छौँ, कुनै बाइबलको पुस्तक लिन्छौँ भने त्यहाँभित्रको कन्टेन्ट भन्छ नि होइन। अहिले कन्टेन्ट भन्ने शब्द त धेरै प्रचलित छ, बुझ्नु पनि हुन्छ होइन। कन्टेन्ट क्रिएटर भन्छ नि होइन। कन्टेन्ट भनेको चाहिँ त्यहाँ भएका कुराहरू नै के के छ भन्ने कुराहरू चाहिँ हेर्ने कुराहरू, त्यहाँका शब्दहरू हेर्ने कुराहरू हो, व्याकरण हेर्ने कुराहरू, त्यो कुन संरचनामा छ, कस्तो प्रकारले त्यहाँनिर रहेको छ भन्ने कुराहरू त्यहाँनिर कन्टेन्टमा पर्छ भने कन्टेक्स्ट चाहिँ के हो भन्दाखेरि सन्दर्भ भनेको थियो हामीले, प्रसङ्ग भनेको थियो होइन। अनि त्यसको हामीले अनुगमन गर्नु पर्यो होइन, त्यसको अब्जर्भेसन गर्नु पर्यो। अनि कस्तो कुरालाई अब्जर्भेसन गर्नु पर्यो भने पुस्तकलाई, बाइबल जस्तै त्यहाँका पुस्तकहरू, त्यहाँका पदहरू, त्यहाँका खण्डहरू, समयहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, सबै कुराहरूलाई चाहिँ कन्टेक्स्टमा चाहिँ हेर्नु पर्यो। कम्पेरिजन भनेको चाहिँ समानान्तर पदहरू, यसको हामी अलिक विस्तृतमा अहिले जानेछौँ। अनि कल्चर भनेको चाहिँ त्यहाँको पृष्ठभूमिहरू कस्तो थियो, इतिहास कस्तो थियो, त्यहाँको चालचलन कस्तो थियो भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ। र कन्सल्टेसन भनेको चाहिँ कमेन्ट्री होइन, बाइबल कमेन्ट्री, बाइबल विद्वानहरूले के भन्छ यो विषयमा भन्ने कुराहरूबाट चाहिँ हामीले के गर्छौँ, व्याख्या गर्छौँ। यी पाँचवटा कुराहरू होइन, पदको सामग्री, सन्दर्भ, तुलना, कम्पेरिजन भनेको एकले अर्कासँग तुलना, अनि अर्को सांस्कृतिक पृष्ठभूमि र अर्को चाहिँ परामर्शका कुराहरू छ। यसलाई हामी केही विस्तृत रूपमा चाहिँ हेर्नेछौँ। पहिलो कुरा चाहिँ कन्टेन्ट, पदमा भएका विशेष गरी शब्दहरू, व्याकरण र संरचनालाई चाहिँ राम्रोसँगले पहिले हामीले के गर्नु पर्यो, अवलोकनद्वारा नै बुझ्नु पर्यो होइन। त्यहाँनिर के के छ, कुन कुन कुराहरू छ, को को व्यक्तिहरू छ, कस्तो कस्तो कुराहरू छ, त्यहाँभित्र के छ भन्ने कुराहरूलाई चाहिँ हामीले पहिले गरेर चाहिँ के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। पत्ता हामी अब्जर्भेसनमा गर्छौँ भने अब त्यसको व्याख्या गर्नको लागि हामी त्यसलाई राम्रोसँगले के गर्नुपर्छ, पहिले चाहिँ बुझ्नुपर्छ होइन। कुनै पनि कुराहरू त्यहाँनिर छ भने किन छ यो होइन, के कारण छ, यो भनेको के हो भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले त्यहाँका कुराहरूलाई खोजी नीति चाहिँ गर्नु पर्यो। सामरी स्त्री भनेर भनियो भने अब सामरी स्त्री भनेको के हो त होइन, सामरी भनेको के हो, अनि सामरियामा भएको त्यो स्त्री त्यहाँनिर किन आयो भन्ने कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, अब खोज्नु पर्यो होइन। हामीले पत्ता त लगायौँ, अब्जर्भेसन गरेर, अवलोकन गरेर त्यहाँ भएको कुराहरू त अगाडि पत्ता लगाइसक्यौँ। अब त्यहाँनिर किन आएको थियो, के कारण आएको थियो भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, त्यहाँबाट पत्ता लगाउनु पर्यो है। अनि त्यहाँको के गर्नु पर्यो, मुख्य क्रिया के भएको छ त्यहाँनिर, कुन कालमा भइरहेको छ त्यहाँनिर, कालहरूलाई हेर्नु पर्यो, टेन्सहरूलाई भन्छ नि, भूतकाल, भविष्यतकाल अथवा वर्तमानकाल, कस्तो अवस्थामा त्यो घटनाहरू भइरहेको छ अथवा त्यहाँ के कामहरू भइरहेको छ भन्ने कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, अब्जर्भेसनबाट पत्ता लगाइसकेपछि व्याख्या चाहिँ हामीले गर्नु पर्यो। अनि त्यहाँको मुख्य विषय, त्यो घटनाक्रमको खास भन्नु खोजेको कुरा के हो भन्ने कुरा चाहिँ हामी के गर्छौँ, कन्टेन्टमा पत्ता लगाउँछौँ। यो मुख्य विषय भन्ने कुराहरू आइरहेको छ। मुख्य विषय भनेको चाहिँ मैले अस्तिदेखि भनिरहेको छु कि हरेक पाठको, हरेक कुनै पनि पुस्तकको एउटा के हुन्छ, मुख्य विषय हुन्छ। त्यही विषयलाई लिएर नै सम्पूर्ण पदहरू अथवा सम्पूर्ण पाठहरू चाहिँ के भएको हुन्छ, त्यसैमा चाहिँ होइन गाँसिएको हुन्छ। मैले उदाहरण पनि दिएको थिएँ कि सम्पूर्ण बाइबल, मिनी बाइबल भनेर चाहिँ हामी केलाई भन्छौँ, कुन खण्डलाई भन्छौँ भन्दाखेरि यूहन्ना 3:16 चाहिँ सम्पूर्ण बाइबलको सार हो भन्छौँ नि होइन। यो यूहन्ना 3:16 एउटा पदमा नै के भएको छ, सबै पुस्तकहरू चाहिँ समेटिएको छ। यस्तै गरी एउटा पाठको पनि के हुन्छ, मुख्य विषय हुन्छ। त्यो मुख्य गुदीलाई चाहिँ हामीले के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो, होइन। अनि त्यसको व्याख्या गर्नको लागि चाहिँ हामीले अवलोकनबाटै ती कुराहरू सबै पत्ता लागेको कुराहरूलाई नै हामीले व्याख्या चाहिँ गर्नु पर्यो। अनि त्यहाँनिर भएको महत्त्वपूर्ण संयोजक शब्दहरू हामीले अस्ति हेरेको छौँ। संयोजक शब्द भनेको चाहिँ जोडिने शब्दहरू, तर भन्ने कुराहरू आयो, त्यसकारण भन्ने कुरा आयो, किनकि भन्ने कुराहरू आयो, होइन। यी सबै कुराहरू चाहिँ हामीले त्यहाँनिर के गर्नु पर्यो, कन्टेन्टमा चाहिँ पत्ता लगाउनु पर्यो। अनि अर्को चाहिँ यो आज्ञा हो कि वर्णन मात्र हो, त्यहाँ भएका कुराहरू चाहिँ हामीलाई आज्ञाको रूपमा येशूले अथवा बाइबलले भनिरहेको छ कि वर्णन गरिरहेको छ अथवा बताएको छ भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, त्यहाँबाट हेर्नु पर्यो। अनि मात्रै त्यसको चाहिँ व्याख्या हामीले गर्न सक्दछौँ। जस्तै कि येशूले थुप्रै ठाउँमा, होइन, चेलाहरूलाई चाहिँ के गर्नुभएको छ, आज्ञा दिनुभएको छ, जाऊ र सुसमाचार प्रचार गर। अब त्यो वर्णन पनि गरिएको हो त्यतिखेर, होइन, त्यहाँको भएको घटनालाई पनि वर्णन गरिएको हो, त्यसको साथसाथमा त्यो चाहिँ के पनि हो, आज्ञा पनि हो। किनकि अरू बाइबलको पदहरूले, अरू बाइबलले पनि हामीलाई के गर्न जोड दिन्छ, सुसमाचार प्रचार गर्ने जोड दिन्छ। भनेपछि त्यो चाहिँ के हो, वर्णन पनि गरिएको हो, यसोले गर्नुभएको भन्नुभएको कुरा त्यहाँनिर लेखिएको पनि हो र साथसाथमा त्यो चाहिँ के पनि हो, आज्ञा पनि हो। फेरि यता हामीले पुरानो नियमको कतिवटा राजाको घटनाहरू हेऱ्यौँ भने राजाकोमा भएका घटनाहरू चाहिँ तपाईँले धेरै जसो राजाहरू चाहिँ दुष्ट राजाहरू तपाईँले देख्न सक्नुहुन्छ अथवा परमेश्वरको आज्ञालाई पालन नगर्ने व्यक्तिहरू तपाईँले देख्न सक्नुहुन्छ। अब उनीहरूले गरेका कार्यहरू चाहिँ के हुन्, फेरि आज्ञा होइनन्। त्यो चाहिँ के हो भन्दाखेरि त्यहाँनिर भएका कुराहरूको चाहिँ के हो, वर्णन गरिएको हो, होइन। त्यो कुरा चाहिँ हामीले के गर्नु भएन, आज्ञाको रूपमा चाहिँ फेरि लिनु भएन। राजाले जे गर्यो, जस्तै सिम्सोनले जे गर्यो, त्यो चाहिँ हामीलाई यसै गर्नु भनेर चाहिँ आज्ञा गरिएको होइन, तर त्यति बेला भएको घटना चाहिँ के हो, त्यतिखेर त्यहाँनिर वर्णन गरिएको। भनेपछि वर्णन र आज्ञालाई चाहिँ हामीले के गर्नु पर्यो, छुट्याउनु पर्यो, अनि मात्रै हामीले त्यसको व्याख्या गर्न सक्दछौँ। उदाहरण रोमी 12:2 म यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के छ, के हो त्यो तिमीहरूले जाँच्न सक। अब यहाँनिर तपाईँले हेर्नुभयो भने विशेष गरी कन्टेन्टलाई विश्लेषण गर्दाखेरि नचल्नु अथवा यो संसारको ढाँचामा नचल्नु, परिवर्तित हुनु हो भन्नुको चाहिँ के हो, यो चाहिँ आज्ञा दिएको होइन, आज्ञावाचक शब्द हो नि यो। तिमीहरू यो संसारको ढाँचामा नचल र आफ्नो मनमा पूर्ण भई नयाँ रूपले चाहिँ के गर, परिवर्तित हौ भन्ने चाहिँ के हो, आज्ञा हो। बरु शब्दले विपरीत दिशा देखाउँछ, मनको नवीकरण गर्ने, मनलाई चाहिँ नवीकरण गर्ने, अनि बाह्य कुराको चाहिँ के गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। यो चाहिँ बाहिरी कुराको मात्रै परिवर्तन होइन, तर मनको परिवर्तन हुनुपर्छ भनेर चाहिँ त्यो चाहिँ आज्ञाको रूपमा गरिएको। अब यसलाई चाहिँ हामीले के गर्नु, यो चाहिँ त्यतिखेरको रोमलाई चाहिँ रोमीहरूलाई चाहिँ मात्रै भनिएको हो, अब त्यो चाहिँ वर्णन मात्रै गरिएको, यो चाहिँ हाम्रो लागि होइन भनेर पनि हामीले जब यसरी यसलाई चाहिँ यस्तो प्रकारले व्याख्या गर्न थाल्यो भने त्यो पनि गलत व्याख्या हुन जाँदछ। मुख्य कन्टेन्टमा, मुख्य त्यहाँनिर भएको पाठमा भनौँ न होइन, तपाईँले जुन पाठ लिनुहुन्छ त्यो पाठमा भएका कुराहरूलाई चाहिँ के गर्नु पर्यो, अध्ययनमा नै, अवलोकनमा नै तपाईँहरूले के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो होइन। यहाँ चाहिँ आज्ञा हो कि वर्णन गरिएको हो कि यो चाहिँ त्यतिखेरको परिस्थितिलाई मात्रै जोड गरेर भनिएको हो कि अहिलेको परिस्थितिलाई पनि जोड गरेर भनियो, यो चाहिँ त्यति बेलाको अवस्थालाई मात्रै भनिरहेको छ कि आज सारा संसार र जगतको अन्त्यसम्म भइरहेको मण्डलीलाई पनि भनिरहेको छ भन्ने कुरा चाहिँ कन्टेन्टलाई हेरेर, सामग्रीलाई हेरेर, त्यहाँ भएका पाठलाई हेरेर चाहिँ हामीले पत्ता लगाइसकेपछि त्यसको व्याख्या चाहिँ त्यो अनुसारले मात्रै हामीले गर्न सक्नुपर्छ। सन्दर्भको विषयमा हामीले हेरिसकेका छौँ धेरै कुराहरू। प्रसङ्ग पनि भनिन्छ है। बाइबलको सबैभन्दा महत्त्वपूर्ण व्याख्या सिद्धान्त सन्दर्भका चार तह छन्। त्यो चाहिँ के के हो भन्दाखेरि के छन् भन्दाखेरि सन्दर्भको तह हामीले हेरिसकेको छौँ, तत्काल सन्दर्भ अथवा निकट सन्दर्भ भनेर हामीले हेऱ्यौँ अगाडि। त्यसमा हामीले के गर्नु पर्यो, प्रश्न अघिल्लो र पछिल्लो पदमा के छ भन्ने कुराहरू हामीले हेर्नु पर्यो। रोमी 8:1 अगाडि रोमी 7 अध्यायको पुरै 7 सम्मको पुरै कुराहरूलाई चाहिँ त्यहाँनिर जोडिएको छ, हामीले हेर्नु पर्यो। अध्याय सन्दर्भ, यो सन्दर्भ अध्यायको मुख्य विचार के हो होइन, यो सम्पूर्ण अध्यायले खास कुन विषयमा कुरा गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर पत्ता लगाउनु पर्यो सन्दर्भ गर्दा हेर्दाखेरि, अनि मात्रै हामीले त्यसको व्याख्या गर्न सक्छौँ। अनि यूहन्ना 3 नयाँ जन्मको विषयमा तपाईँले हेर्नुभयो भने जस्तै कोही होइन पानीद्वारा जन्मिएन भने त्यसले चाहिँ के भन्नु, यूहन्ना 3 होइन 3:19 हुनसक्छ होइन, त्यहाँनिर के भन्छ, कोही पनि नयाँ गरी जन्मेन भने त्यो चाहिँ मुक्ति पाउँदैन अथवा नयाँ जन्मले चाहिँ ल्याउनुपर्छ भनेर निकोदेमसलाई येशूले र शिक्षा दिनुभएको छ। अब यहाँनिर विशेष गरी अध्यायले नै, पुरा अध्यायले नै हेर्नुभयो भने त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि निकोदेमससँगको वार्तालाप चाहिँ नयाँ जन्मको विषयमा छ, नयाँ गरी जन्मिनुपर्छ भन्ने विषय चाहिँ त्यहाँनिर देखिएको छ। अब त्यो एउटा पदलाई हेर्नुको लागि, बुझ्नको लागि चाहिँ पुरै अध्यायलाई हामीले थाहा पाउनु पर्यो, अनि मात्रै त्यसको सही व्याख्या चाहिँ हामी गर्न सक्दछौँ। पुस्तकको सन्दर्भ हेर्नु पर्यो हामी, अथवा यस पुस्तकको उद्देश्य, पुस्तक लेख्नुको उद्देश्य के हो, किन यो पुस्तक लेखिएको थियो, के कारणले लेखिएको थियो भन्ने कुरा चाहिँ हामीले हरेक पुस्तकको होइन, एउटा बाइबल प्रचारकले, बाइबल प्रचार गर्ने व्यक्तिले रोमीको पुस्तक अथवा प्रेरितको पुस्तक किन लेखियो भन्ने कुरा, कसको लागि लेखियो, त्यो लेख्नुको उद्देश्य के थियो भन्ने कुरा चाहिँ विशेष गरी थाहा पाएको हुनुपर्छ। कुनै पनि पदबाट, कुनै पनि अध्यायबाट, कुनै पनि पुस्तकबाट यदि हामीले बाइबल प्रचार गर्दैछौँ भने हामीले त्यो पुस्तकको मूल मर्मलाई चाहिँ बुझ्नुपर्छ, किन लेखिरहेको छ यो पुस्तक भन्ने कुरा लेखिएको थाहा पाएपछि मात्रै हामीले त्यहाँको सत्य कुरालाई चाहिँ हामीले के गर्न सक्छौँ, बाहिर पत्ता लगाउन सक्दछौँ। लुकाले लेखेको सुसमाचार होइन, लुकाले लेखेको सुसमाचार चाहिँ एकजना विशेष व्यक्तिको लागि उसले लेखेको थियो नि होइन, कसको लागि लेखेको थियो होला भन्नुहोस् त? लुकाले सुसमाचार कसको लागि लेखेको थियो, कसैले भन्नुहोस् त?
थियोफिलस।
हजुर, कसलाई? थियोफिलसलाई होइन, प्रिय थियोफिलस भनेर चाहिँ उसले त्यो पत्र लेख्दैछ।
थियोफिलस।
अब उसले किन त्यो पत्र लेख्यो होला त, अथवा त्यो सुसमाचार, त्यो इतिहास, येशूको इतिहास किन लेख्यो होला त भनेर हामीले के गर्नु पर्यो, पहिले पत्ता लगाउनु पर्यो। अनि लुकाको कुनै पनि खण्डबाट हामीले प्रचार गर्दै गर्दाखेरि त्यो पत्रको उद्देश्यलाई अथवा त्यो पुस्तकको उद्देश्यलाई थाहा पाइसकेपछि हाम्रो मनमा के हुन्छ, एउटा चित्र बस्छ, अनि यो कारणले लेखिरहेको छ, यो कारणले चाहिँ भनिरहेको छ भन्ने त्यो कुराहरूलाई चाहिँ हामीले सजिलै बुझ्न सक्दछौँ। त्यस्तै गरी रोमीको पत्रलाई चाहिँ धर्मीकरण अथवा धार्मिकता, ख्रीष्टबाट मात्रै धार्मिकता होइन आउँदछ र मुक्ति चाहिँ केबाट पाउँछ भन्दाखेरि येशूमा विश्वास गरेका मात्रै पाउँदछ भन्ने कुरालाई विशेष गरी रोमीहरूलाई सिकाउनको लागि चाहिँ, अथवा रोमीहरू अन्य जाति, रोमीहरू भनेको त अन्य जातिहरू हुन् नि त होइन, अन्य जातिहरूको लागि पनि मुक्ति र उद्धार चाहिँ होइन येशूले चाहिँ राख्नुभएको छ भन्ने कुरालाई बुझाउनको लागि चाहिँ विशेष गरी पत्र लेखिएको हो। यसरी नै हामीले हरेक पुस्तकको के गर्नु पर्यो, त्यसको विषयमा त्यसको उद्देश्य चाहिँ हामीले थाहा पाउनु पर्यो। अनि पुरा बाइबलको सन्दर्भ चाहिँ के गर्नु पर्यो, जान्नु पर्यो होइन। त्यो चाहिँ पुरा बाइबलमा यो विचार कहाँ छ, अथवा मैले व्याख्या गरिरहेको कुरालाई चाहिँ पुरा बाइबलले समर्थन गरिरहेको छ कि छैन, पुरै बाइबलले चाहिँ यो कुरालाई, मेरो शिक्षालाई दिइरहेको शिक्षालाई चाहिँ समर्थन गर्छ कि गर्दैन भन्ने कुरालाई चाहिँ हामीले थाहा पाउनु चाहिँ पर्ने हुन्छ है। अथवा मैले व्याख्या गर्दै गरेको पदले, मैले व्याख्या गरिरहेको कुराहरूले चाहिँ सम्पूर्ण बाइबल चाहिँ यो विषयमा समर्थन गर्छ कि गर्दैन भन्ने कुरा पनि हामीले थाहा गर्नुपर्ने हुन्छ। अब यो एकैचोटि हुँदैन फेरि होइन, एउटा पद मात्रै पढेर हामी त के गर्छौँ, एउटा पाठ मात्रै पढेर प्रचार गर्न थाल्छौँ, हामीलाई बाइबलको पुरै सिद्धान्त त थाहा हुँदैन। तर मोटामोटी सिद्धान्त हामीले के बुझ्न सक्छौँ भन्दाखेरि मैले व्याख्या गर्दै गर्दाखेरि, मैले भन्दै गर्दाखेरि, मैले प्रचार गर्दै गर्दाखेरि सुन्ने मानिसले चाहिँ के गर्नु भएन, त्यसको गलत प्रकारले चाहिँ बुझ्ने होइन त्यो अवस्था चाहिँ आउनु भएन। सकेसम्म हामीले के गर्छौँ, पदैहरूबाट, त्यहीँको पाठहरूबाट नै हामीले के गर्छौँ, त्यहाँका कुराहरूलाई चाहिँ व्याख्या गर्छौँ। तर व्याख्या गर्दै गर्दाखेरि पनि हामीले के गर्दैनौँ भन्दाखेरि पुरा बाइबलको मुख्य सिद्धान्तलाई, मूल सिद्धान्तलाई हामी के गर्नु हुँदैन, त्यसको गलत सिद्धान्तलाई चाहिँ हामीले त्यहाँभित्र घुसार्न चाहिँ है। यसरी हामी के गर्नु पर्यो, सन्दर्भलाई पनि हामी समेट्न सक्दछौँ। अर्को तेस्रो कुरा चाहिँ अर्को तुलना। तुलना भनेको चाहिँ के भन्दाखेरि बाइबलले बाइबललाई आफै व्याख्या गर्छ भनेर हामी अस्ति हेरेको छौँ होइन। क्रस रेफरेन्स लिने, एउटै विचार अरू ठाउँमा व्याख्या भएको छ अथवा मैले भनिरहेको, मैले प्रचार गरिरहेको कुरा चाहिँ अरू ठाउँले पनि के गर्छ। अब मैले यो सिद्धान्तलाई मैले भन्दैछु भने अथवा तपाईँले भन्नुभयो एउटा पदबाट चाहिँ, एउटा घटनाबाट चाहिँ अथवा एउटा पाठबाट चाहिँ तपाईँले कुनै कुराहरू चाहिँ व्याख्या गर्नुभयो, जस्तै हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ होइन, हामीले मण्डलीलाई हामीले एकले अर्कालाई चाहिँ प्रेम गर्नुपर्छ भन्ने जस उदाहरणको लागि तपाईँले त्यो सिद्धान्त सिकाउँदै हुनुहुन्छ भने अब त्यहीँ भएको मात्रै पदलाई चाहिँ लिएर भन्दा पनि अब यो पदले पनि के भन्छ तपाईँले हेर्नुहोस् भनेर तपाईँले कति लिनु पनि भएको छैन, साइड पदहरू भन्छ नि, अन्य पदहरू लिनुहुन्छ, यो पदले पनि के भन्छ, प्रेम गर भनेर भन्छ भनेर ठ्याक्कै जोड्यौँ भने त्यसरी चाहिँ व्याख्यालाई चाहिँ अझै अरू पदहरूले जोडेको कारणले गर्दा व्याख्या चाहिँ अझै पनि के हुन्छ, स्ट्रङ हुन्छ है, अझै बलियो हुन्छ। प्यारल प्यासेज भनेको चाहिँ सुसमाचारमा एउटै घटना कति ठाउँमा वर्णन गरे भएको छ, जस्तै सुसमाचारको चारवटा पुस्तकमा चाहिँ होइन एउटै घटनाहरू चाहिँ तीनवटा पुस्तक, चारवटा पुस्तकहरूमा चाहिँ के भएको हुन्छ, दोहोरिएको हुन्छ। तपाईँले हेर्नुभयो भने एउटा पुस्तकमा कुनै कुरालाई जोड दिएको हुन्छ भने अर्को पुस्तकमा फेरि अलिकति अरू कुरालाई नै जोड दिएको हुन्छ। कुनै पुस्तकमा तपाईँले कुनै घटनालाई अलिकति छोटो प्रकारले वर्णन गरिएको हुन्छ भने होइन त्यही घटनालाई अर्को पुस्तकले चाहिँ के गरेको हुन्छ, अलिक लामो प्रकारले चाहिँ वर्णन गरिएको हुन्छ। यस्तै बाइबलको अरू सिद्धान्तहरू त हरेक ठाउँमा त कनेक्टेड हुन्छ होइन। भनेपछि मैले कुनै कुरालाई व्याख्या गर्दैछु भने होइन त्यसलाई जोड्नको लागि चाहिँ अरू पुस्तकहरूको पनि के गर्नु पर्यो, सहारा लिनु पर्यो। त्यहाँ त्यही घटना अरू ठाउँमा कहाँ भएको छ, जस्तै तपाईँले राजाको पुस्तक र इतिहासको पुस्तकहरू होइन लगभग लगभग धेरै ठाउँमा जो दोहोरिएको छ होइन, धेरै ठाउँहरूमा चाहिँ तपाईँले दोहोरिएको घटनाहरू देख्नुहुन्छ। जस्तै भजन सङ्ग्रहमा भएका दाउदले लेखेका भजनहरू कतिवटा छ, त्यो दाउदले त भजन सङ्ग्रहमा लेखेको गीतहरू भन्छ नि होइन, भजन सङ्ग्रहहरू त तपाईँले हेर्नुभयो भने त्यहाँ त कुनै सन्दर्भ बिना नै सर्रै गरेर चाहिँ राखिएको छ भजन सङ्ग्रहमा होइन। तर त्यो भजन सङ्ग्रह उसले कुन सन्दर्भमा लेखेका थिए, कस्तो अवस्थामा लेखेको थिए भनेर कतिवटा भजनहरू चाहिँ तपाईँले के गर्दाखेरि इतिहासको पुस्तकमा र यता राजाहरूको पुस्तकमा हेर्नुभयो भने तपाईँले सामुएलको पुस्तकमा कतिवटा ठाउँमा त त्यो होइन नयाँ जोडिएका यो भजन सङ्ग्रहमा जोडिएका यो भजन सङ्ग्रहका कुराहरूको सन्दर्भ चाहिँ तपाईँले उता गएर चाहिँ बुझ्न सक्नुहुन्छ। हो, यसरी चाहिँ हामीले के गर्न सक्छौँ, समानान्तर घटनाहरू चाहिँ अरू ठाउँलाई पनि हामीले हेर्नु पर्यो, अरू ठाउँमा चाहिँ के भनिएको छ भनेर चाहिँ हेर्नु पर्यो। कतिचोटि चाहिँ जस्तै सुसमाचारकै कतिवटा घटनाहरू एकबाट, जस्तै मैले मर्कुसको पुस्तकबाट तपाईँहरूलाई अध्ययन गराएका थिएँ, मर्कुसको पुस्तकमा भएका कतिवटा कुराहरू अलिकति फरक प्रकारले भनेको हो कि जस्तो लाग्छ तपाईँहरूलाई होइन। कहीँनिर दुईजना अन्धो व्यक्तिहरू भनेको छ, अनि कहीँनिर चाहिँ फेरि तपाईँले अर्को ठाउँमा हेर्नु, त्यही घटनालाई अर्को ठाउँमा हेर्नु भने चाहिँ सङ्ख्याहरू अलिकति फरक फरक जस्तो देख्नुहुन्छ। हो, त्यसलाई चाहिँ राम्रोसँगले के गर्नु पर्यो, हामीले हेर्नु पर्यो, राम्रोसँगले अध्ययन गर्नु पर्यो होइन। के थियो, किन यस्तो भएको थियो होला, किन यहाँ दुई हुँदा त्यहाँ तिन भयो भन्ने कुराहरू चाहिँ आफैले के गर्नु पर्यो, पहिले अध्ययन गरेर मात्रै हामीले के गर्नुपर्छ, त्यसको व्याख्या गर्नुपर्छ। फेरि यो पनि हुन्छ, कतिवटा कुराहरू अस्पष्ट जस्तो हामीलाई लागे पनि होइन, त्यसको हामीले त्यसको भन्छ नि, त्यसको चाहिँ यो एकदमै त्यसको चाहिँ स्पष्टीकरण दिनै पर्छ भन्ने पनि छैन। तपाईँले जबरजस्ती आफ्नो कुरालाई बताउनुलाई चाहिँ स्पष्टीकरण, जस्तै दुईवटा अन्धा चाहिँ यता भनेको छ, दुई नै थियो भनेर भन्नुभयो भने अब त्यसलाई फेरि कतिजनाले त कम्पेयर गरिरहेको हुन्छ, फेरि तपाईँले हेर्नुभयो भने दुई होइन त तिन भनेको छ त भनेर मत्तीको पुस्तकतिर देखाइदियो भने तपाईँ आफै कन्फ्युज हुन्छ होइन, हामी आफै कन्फ्युज हुन्छौँ। तर त्यो आफ्नो सङ्ख्यालाई पनि के गर्नु पर्यो, मर्कुसले समेटे अनुसार चाहिँ यहाँनिर हामी दुईजना व्यक्ति देख्न सक्छौँ। अब मत्तीले यहाँनिर तिन भनेको छ, त्यो अलिक फरक कुरा हुनसक्छ, तर यहाँको विषयलाई लिएर नै हामी के गर्छौँ, यस्तो गर्छौँ, मत्तीको पुस्तकलाई हामी यसरी जोड्न पनि सक्छौँ, यसरी भन्न पनि सक्छौँ। भन्नु खोजेको कतिवटा नबुझेको कुराहरू चाहिँ बुझाउनै पर्छ भन्ने अथवा त्यसको चाहिँ एकदमै होइन ठोकुवा गरेर भन्नुपर्छ भन्ने त्यो जरुरी पनि छैन, किनकि बाइबलले कतिवटा ठाउँमा हामीले व्याख्या गर्न नसकेका कुराहरूलाई हामीले के गर्न सक्छौँ, अध्ययनको लागि छोड्न सक्छौँ। अझै त्यसको प्रकाश पाउनको लागि चाहिँ अर्कोचोटि अध्ययन गर्नको लागि सहित अध्ययन गर्न चाहिँ हामी सक्दछौँ। यसरी हामीले के गर्नु पर्यो भन्दाखेरि एउटै घटनालाई चाहिँ विभिन्न दृष्टिकोणबाट अरू पुस्तकहरूबाट पनि हेर्नु पर्यो। एउटै शब्दहरू पनि हेर्नु पर्यो होइन, एउटै शब्दहरू कस्तो ठाउँमा प्रयोग भएको छ, अब यसलाई अलिक धेरै व्याख्या नगरौँ। उदाहरणको रूपमा चाहिँ यसोले भन्नुभयो, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म मानिस नयाँ जन्म लिँदैन परमेश्वरको राज्य देख्न सक्दैन, नयाँ गरी जन्मदैन त्यसले चाहिँ परमेश्वरको राज्य देख्न सक्दैन भनेर उहाँले भन्नुभयो। अब यूहन्ना 3:5-8 फेरि यही कुरालाई के भनेर भनेको छ, पानी र आत्माद्वारा भनियो। तीतस 3:5 फेरि पवित्र आत्माको नवीकरणको कुराहरू गरियो होइन। पहिलो पत्रुस 1:23 अविनाशी बिउद्वारा भनेर तपाईँले पाउनुहुन्छ। यी सबैले नयाँ जन्मको स्पष्ट अर्थ चाहिँ बनाइदिन्छ। नयाँ जन्म भनेको के हो अथवा कसरी चाहिँ नयाँ जन्म हुने भन्ने कुरा, जस्तै नयाँ गरी जन्मनुको भन्नुको कारण चाहिँ के हो, पानी र आत्माद्वारा भनेर हामीले अलिकति तर त्यसको व्याख्याको लागि पद पायौँ हामीले होइन। पवित्र आत्माद्वारा तिमीहरू नयाँ हो भन्ने कुराहरू आयो। अविनाशी बीजद्वारा, अब त्यो अविनाशी बीज भन्ने कुराहरू चाहिँ कसरी आयो, कहाँबाट आयो, अविनाशी बिउ चाहिँ हामीले कहाँबाट पायौँ भन्ने कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ, अरू खण्डहरूबाट पत्ता लगाएर चाहिँ नयाँ जीवनको बारेमा चाहिँ हामी के गर्न सक्छौँ, स्पष्ट अर्थ दिन सक्दछौँ। नयाँ जन्म भने चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हामीले नयाँ जन्मलाई चाहिँ यसरी विभिन्न पदहरूद्वारा चाहिँ के गर्न सक्छौँ, त्यसको व्याख्या हामीले गर्न सक्दछौँ। चौथो, कल्चर, सांस्कृतिक पृष्ठभूमि। हामीले पहिले नै हेरिसकेको छौँ यो विषयमा पनि। बाइबल एउटा विशेष समय, ठाउँ र संस्कृतिमा लेखिएको हो। ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमि नबुझे व्याख्या चाहिँ अधुरो हुन्छ। होइन, हामीले त्यहाँ लेखिएका कुराहरूको पृष्ठभूमि बुझ्नै पर्छ होइन, सही व्याख्या गर्ने व्यक्तिले। म फेरि यो पनि भन्दैछु कि हामीले सबै कुराहरू बुझ्दैनौँ, तर अहिले त धेरै सजिलो छ हामीले कसरी बुझ्ने भन्ने कुराहरू म पछि पनि भनिदिन्छु है। जस्तै त्यतिखेरको पृष्ठभूमि बुझ्नको लागि हामीले के गर्ने होइन, त्यहाँको परिस्थितिलाई बुझ्नको लागि के गर्ने, त्यहाँको सन्दर्भलाई बुझ्नको लागि के गर्ने, त्यहाँ लेख्दै गर्दाखेरि कुन कुन परिस्थितिमा लेखिएको थियो भन्ने कुराहरूले गर्दाखेरि कसरी हेर्ने भन्ने कुराहरू अहिले हामी अर्को पाँचौँ बुँदामा पनि हेर्नेछौँ। तर विशेष गरी जसरी भए पनि हामीले के गर्नु पर्यो, त्यो लेखेको समयको पृष्ठभूमि चाहिँ हामीले बुझ्नै पर्यो। प्रकाशको पुस्तक कस्तो अवस्थामा लेखियो भन्दाखेरि जब यूहन्ना पत्मोस टापुमा चाहिँ एउटा होइन, एउटा खासमा त रोमन शासकहरूबाट चाहिँ एउटा सजाय पाएर होइन पुगेपछि उसले त्यो दर्शन लेखेका हुन् नि त। उसले कुन परिस्थितिमा लेखिरहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब त्यो बुझ्नको लागि जस्तै उसले त त्यही परिस्थितिमा भएर चाहिँ त्यो पत्रहरू लेखेको हुन्छ। जस्तै अन्त्यको समयको चिन्हहरूको विषयमा लेख्दाखेरि उसले चाहिँ विविध कुराहरू जस्तै घोडाको कुराहरू गरिएको छ होइन, सेतो घोडाको कुराहरू गरियो, अनि अर्को रातो घोडाको कुराहरू गरिएको छ, अनि लडाइँ पर्दाखेरि चाहिँ तरबारका कुराहरू गरिएको छ। अब के अन्तिम समयमा, जगतको अन्त्यको समयमा जब राज्य राज्यको विरुद्धमा लडाइँ पर्छ त्यतिखेर लडाइँ अब के त तरबारको विषय, तरबारले त लडाइँ त अहिले पक्कै पनि हुँदैन होइन। अहिले त अब कस्तो परिस्थिति आइसक्यो भन्दाखेरि एकदमै ड्रोनले घरमै बसेर, कोठाभित्र बसेर, बङ्करभित्र बसेर चाहिँ होइन एउटा रिमोटको सिस्टमले चाहिँ लडाइँ हुने अवस्था, विश्वयुद्ध हुने अवस्था चाहिँ आएको छ होइन। अब फेरि त्यहाँनिर चाहिँ प्रकाशको पुस्तकले चाहिँ तरबारहरूको कुरा गरेको छ। अब तरबारहरूले त विश्वयुद्ध हुँदैन अहिले होइन। हामीले बुझ्नु पर्यो कि यूहन्नाले चाहिँ त्यतिखेरको परिस्थितिलाई नै हेरेर चाहिँ उसले के गरेको छ, तरबारहरूको कुराहरू गरेको छ, घोडाहरूको कुराहरू गरेको छ। अब अहिलेको जमानामा घोडाको युद्ध त हुँदैन नि त होइन, हुन्छ? हुँदैन। त जेट आफै अटोमेटिक जाने जेटहरू तपाईँले देख्नुहुन्छ हो। अब हामीले के भन्नु भएन भन्दाखेरि यूहन्नाले चाहिँ अन्त्यको दिनमा चाहिँ के भनेको छ, लडाइँ पर्दाखेरि चाहिँ तरबारले लडाइँ पर्छ, तरबार तरबारको हानाहान हुन्छ भनेर भन्दाखेरि अब ठ्याक्कै अहिले पनि त्यस्तै परिस्थितिमा अन्त्य दिन त आउँदैन। त्यस कारणले गर्दाखेरि यूहन्नाले चाहिँ कुन परिस्थितिमा लेख्यो भन्दाखेरि त्यतिखेरको परिस्थिति नै त्यस्तै, त्यतिखेरको लडाइँ त तरबारबाट हुन्थ्यो होइन, रथहरूबाट हुन्थ्यो, घोडाहरूबाट हुन्थ्यो हो। यसरी चाहिँ हामीले के गर्नु पर्यो, त्यतिखेरको परिस्थिति लेखेको पृष्ठभूमि बुझ्यौँ भने मात्रै हामीले चाहिँ अब पछिको के गर्न सक्छौँ, व्याख्यालाई चाहिँ हामीले राम्रोसँगले गर्न सक्छौँ। अब त्यसलाई बुझ्नको लागि अहिलेको परिस्थितिमा ल्याउन चाहिँ हामी फेरि पछि प्रयोगमा हामी त्यो कुराहरू चाहिँ हेर्नेछौँ। त्यस संस्कृतिमा विशेष गरी लेखकको परिचय र जीवन अवस्था के थियो भन्ने कुराहरू त हामीले यो बाइबलकै कुराहरूमा पाइहाल्छौँ है। पाठकहरू को थियो भन्दाखेरि कसको लागि लेखिएको थियो, उनीहरूको समस्या के थियो भन्ने कुराहरू पनि हामीले सांस्कृतिक पृष्ठभूमिमा हेर्नु पर्यो। त्यसै गरी त्यस समयको सामाजिक, राजनैतिक, धार्मिक अवस्था के थियो भन्ने कुराहरू, कस्तो परिस्थितिमा त्यो भइरहेको थियो। जस्तै मैले अस्ति भने नि त तपाईँहरूलाई सामरीको होइन, सामरियामा चाहिँ सामरी स्त्रीसँग चाहिँ येशूले दिउँसो भेट्नुको कारण अथवा चाहिँ त्यहाँनिर एकान्त ठाउँमा भेट्नुको कारण चाहिँ के होला, कुनै कारण थियो होला र त उहाँ चाहिँ त्यहाँनिर होइन कसैले नदेख्ने गरी चाहिँ त्यहाँनिर भेट गर्नुभएको। त्यतिखेरको सामाजिक परिस्थिति बुझ्नु पर्यो हामी। सामरी र यता यहुदीहरू चाहिँ के गर्दैनथे अथवा इजरायलीहरू चाहिँ के गर्दैनथे, उनीहरूको बिचमा चाहिँ राम्रो सम्बन्ध थिएन। अब किन थिएन भन्दाखेरि त्यहाँनिर राजनीतिक प्रभावका कुराहरू थियो, सायद बिचमा कस्तो प्रकारको दुश्मनी थियो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ है। अनि मात्रै त्यो घटनालाई स्पष्टसँगले हामीले बुझ्न सक्छौँ। अनि धार्मिक अवस्था के थियो भन्ने कुराहरू पनि हामीले त्यतिखेर चाहिँ त्यहाँको कुराहरूमा चाहिँ सांस्कृतिक पृष्ठभूमिमा चाहिँ हामीले हेर्नु पर्यो। अनि त्यस बेला विशेष प्रथाहरू, चालचलनहरू के थियो, त्यतिखेर के गरिन्थ्यो होइन, त्यतिखेर जस्तै लुगा लगाउने कुराहरूदेखि लिएर खाने कुराहरू, अनि यात्रा गर्ने कुराहरू, समाजले मनाउने होइन चाडपर्वहरू के के थियो भन्ने कुराहरू पनि बुझेर कतिवटा ठाउँमा चाहिँ ती कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यो सबै ठाउँमा लागु हुन्न। मैले भने तपाईँले कस्तो पाठ छान्दै हुनुहुन्छ, जस्तै ऐतिहासिक पाठ छान्नुभयो भने होइन, राजाको पुस्तकबाट, इतिहासका पुस्तकहरूबाट, सामुएलका पुस्तकहरूबाट तपाईँले कुनै प्रचार गर्दै हुनुहुन्छ भने त्यतिखेरको समाजको ठ्याक्कै होइन चित्रलाई चाहिँ आफ्नो दिमागमा ठ्याक्कै पत्ता लगाउनु पर्यो। यो पुरानो पुरानो फिल्महरू भन्छ नि, बनाउँछन् नि आजभोलि होइन, पौराणिक फिल्महरू, यो ऐतिहासिक कुनै घटनाक्रमलाई जोडेर फिल्महरू बनिन्छ नि। नेपालमा चाहिँ नालापानी भन्नेहरू छ होइन, नालापानी चलचित्रहरू तपाईँले देख्नुहुन्छ। इन्डियामा थुप्रै छ, पद्मावतहरू भन्नेहरू। तपाईँले यो के अरे हाम्रो मौर्य साम्राज्यको विषयमा थुप्रै फिल्महरू पाउनुहुन्छ होइन। त्यो फिल्मलाई देखाउनको लागि के गर्नुपर्छ, त्यतिखेर के देखिन्छ त्यस्तो फिल्महरूमा तपाईँले के देख्नुहुन्छ भन्दाखेरि त्यतिखेर कोही वेशभूषाहरू देख्नुहुन्छ है, गहनाहरू ठुल्ठुलो लगाएको होइन, ढालहरू लगाएको, एकदमै साङ्ली नै साङ्ली भएको, टाउकोमा पनि ठुल्ठुलो मुकुट भएको। यो किन गरिएको भन्दाखेरि त्यतिखेरको पृष्ठभूमिलाई बुझ्नको लागि चाहिँ जसले फिल्म निर्माण गर्दैछ अथवा जसले फिल्मको कथा लेख्दैछ उनीहरूले नै सबै कुराहरू चाहिँ के गरेको हुन्छ, रिसर्च गरेको हुन्छ होइन। अनि त्यही अनुसारको लुगा, त्यही अनुसारको तरबारहरू, त्यही अनुसारको कुराहरू तयार गरिसकेपछि मात्रै होइन मान्छे के गर्छ, त्यो पृष्ठभूमिमा चाहिँ पुग्न सक्छ, त्यहाँनिर चाहिँ पुग्न सक्छ। ओहो यतिखेर चाहिँ यस्तो भएको रहेछ, यस्तो लाउँथेछ, यस्तो थिएछ भनेर चाहिँ पत्ता लाग्न सक्छ। अनि त्यसपछि हामीले त्यतिखेरको घटना राम्रोसँगले मात्रै बुझ्न सक्छौँ। तर 200-300 वर्ष अगाडिको, 400 वर्ष अगाडिको कथा भन्नुपर्ने छ, पृथ्वीनारायण शाहको विषयमा हामीले कथा भन्नुपर्ने छ भन्दाखेरि चाहिँ तपाईँले हिरोलाई चाहिँ अहिलेको होइन एकदम के अरे अहिलेको आधुनिक तरिकाको व्यक्ति जस्तो देखाएर चाहिँ तपाईँले के गर्नुभयो भने होइन त्यतिखेरको कथा भन्नुभयो भने त्यो कथा बुझ्न हामीलाई गाह्रो हुन्छ। भन्नु खोजेको त्यतिखेरको संस्कृति, त्यतिखेरको पृष्ठभूमि, त्यतिखेरको चालचलनलाई चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। मैले सामरी स्त्रीको उदाहरण दिइहालेँ होइन, अघि यही कुरा छ। सार्वजनिक रूपमा कुरा नगर्ने प्रचलन थियो, दिनको बेलामा कुवामा आउनुको कारणहरू चाहिँ हामीले बुझ्नु पर्यो। अनि मात्रै हामी त्यहाँको घटना चाहिँ ए यो कारणले पो रहेछ यसुले त दिउँसो भेट्नु भएको, यो कारणले पो रहेछ त हामीले यसरी चाहिँ होइन यसुले त यो भन्नुभएको भन्ने कुरा चाहिँ हामीले स्पष्टसँगले बुझ्न सक्छौँ। नत्र भने चाहिँ होइन सामरी स्त्रीले भनेको कुरालाई चाहिँ केही नगरिकन सिधा हामीले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर मात्रै हामीले प्रचार गर्नु पऱ्यो भने थाल्यौँ भने त्यहाँका कुरालाई प्रचार त गर्छौँ र खास कुरालाई चाहिँ हामी आफैले बुझ्न सक्दैनौँ। हामीले आफैले पहिले बुझ्नु पर्यो अनि मात्रै त्यसको व्याख्या चाहिँ हामीले गर्न सक्छौँ। अन्तिममा चाहिँ कन्सल्टेसन अथवा विद्वानहरूसँग चाहिँ परामर्श भनेको चाहिँ के हो भन्दाखेरि अब चाहिँ तपाईँले के गर्नुहुन्छ, अन्य विद्वानहरूको ज्ञानबाट चाहिँ लाभ उठाउन हामी सक्छौँ। अब अहिले थुप्रै विद्वान छ, अहिले त च्याट जिपिटी विद्वान छ होइन, जेमिनाई विद्वान छ, अहिले क्लाउड विद्वान छ, थुप्रै च्याटबटहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यी कुराहरूबाट पनि अब हामीले के गर्न सक्छौँ, लाभ चाहिँ उठाउन सक्छौँ। किनकि हामी आफै सबै कुराहरू खोजेर खोज्न सक्दैन, त्यति ज्ञान हामीसँग छैन नि त होइन। बाइबललाई हजारौँ वर्ष अगाडिदेखि थुप्रै विद्वानहरूले चाहिँ के गरेको छ, रिसर्च गरेर थुप्रै प्रकारको होइन अध्ययनहरू गरेर खोज गरेर थुप्रै कुराहरू चाहिँ पत्ता लगाएको छ। अब हामीले अन्तिममा कसरी पत्ता लगाउने भन्दाखेरि हामीले बाइबल कमेन्ट्रीहरू पनि हामीले के गर्नु पर्यो, हेर्नु पर्यो।
यो बाइबल कमेन्ट्री सायद कतिजनासँग होला तपाईँहरूसँग होइन। अब एउटा समय थियो कुनै पनि बाइबलहरूको विषयमा अथवा कुनै वचन प्रचार गर्नु पऱ्यो भने चाहिँ हामी कमेन्ट्रीहरू खोलेर होइन, त्यसबाट चाहिँ विद्वानहरूले के भन्छ अथवा कसरी व्याख्या गरेको छ, तपाईँले हेर्नुहुन्थ्यो नि यो बाइबलको के भन्छ व्याख्या गरेको एउटा ठुलो पुस्तक भन्छ के हो, मैले ठ्याक्कै नाम बिर्सेँ अहिले।
हो सर टिप्पणी।
जे होस्, हजुर टिप्पणीमा धन्यवाद है, बाइबल टिप्पणीहरू पाउनुहुन्थ्यो। अब त्यसरी चाहिँ हामी के गर्थ्यौँ, पहिला पहिला पत्ता लगाउँथ्यौँ। त्यो त अब कोही विद्वानहरूले के गरेको खोजेको आएको, हामीले यसरी पनि त्यो टिप्पणीहरूलाई पनि अरूले अध्ययन गरेको कुराहरूलाई पनि हामीले हेर्न सक्दछौँ। अब ग्रिक हिब्रू त हामीलाई आउँदैन होइन, यो यसबाट पनि हामीले गर्न सक्छौँ। कतिवटा कुराहरू त अब यो पढ्नको लागि मात्रै हो, मैले भन्ने सैद्धान्तिक कुराहरू हो। हामी ग्रिक त बुझ्दैनौँ, किन यो ग्रिक हिब्रू हामीले बुझ्ने भन्दाखेरि ग्रिक र हिब्रू नै हामीले चाहिँ बाइबलको सबैभन्दा पहिलो संस्करण भएको कारणले गर्दा होइन, हामीले के गर्छौँ भन्दाखेरि यसको ओरिजिनल हामीले पढ्न सक्यौँ भने त राम्रो हो। अब त्यो त गाह्रो छ फेरि अहिले होइन, कुनै पनि शब्दहरूलाई तपाईँले हेर्नुभयो भने ग्रिकमा हिब्रूमा हेर्नुभयो भने त्यसको अर्थ अझै राम्रोसँगले चाहिँ बुझ्न सक्छौँ। अस्ति एकजनासँग मैले कुरा गर्दै थिएँ, यहाँको व्यक्तिसँग, हाम्रो मैले भने पनि होला तपाईँहरूलाई जस्तो लाग्छ, हाम्रो नेपालीमा चाहिँ होइन प्रेम भन्ने शब्द एउटै छ। मलाई पिज्जा मनपर्छ अथवा म I love pizza होइन, मलाई कुकुर मनपर्छ भन्दाखेरि म कुकुरको I love डग भन्छ होइन, अथवा म तिमीलाई प्रेम गर्छु भन्दा पनि I love you नै भन्छ, अथवा म हिमाललाई प्रेम गर्छु भन्दा I love होइन माउन्टेन भनेर भनिन्छ भने यो ग्रिकमा चाहिँ फेरि प्रेम भन्ने शब्द चाहिँ फरक फरक प्रकारले चाहिँ प्रयोग गरिँदो रहेछ होइन। त्यो चारवटा कुराको तपाईँले देख्न सक्नुहुन्छ। फेलियो लभ भन्छ होइन, अगापे लभ भन्छ, इरोस लभ भन्छ। यसलाई चाहिँ फरक फरक प्रेमलाई चाहिँ फरक फरक शब्दहरूमा चाहिँ के गरिएको छ, वर्ण व्याख्या अथवा यसलाई चाहिँ छुट्याइएको छ क्या। भन्नु खोजेको चाहिँ जब हामीले ग्रिक र हिब्रूको ओरिजिनल किन पढ्ने भन्दाखेरि किन थाहा पाउनु आवश्यक छ भन्दा यो त मलाई पनि आउँदैन, हामीले धेरै कमजोर नै छौँ सबैजना होइन जहाँसम्म। यो किन आवश्यक छ भन्दाखेरि हामीले यो ओरिजिनल भर्समा चाहिँ यो कुराहरू थाहा पायौँ भने हामीले के गर्यौँ भने त्यसको मूल अर्थ खास भन्न खोजेको कुरा चाहिँ के रहेछ। जस्तै अगापे प्रेम भन्नु बित्तिकै येशूले गर्नुभएको हामीलाई प्रेम चाहिँ अगापे प्रेम हो। अगापे भनेको चाहिँ के हो भनेर हामीले अर्थ त्यसको पत्ता लगायौँ भने चाहिँ निस्वार्थ भन्छ नि, बिना स्वार्थको प्रेम भनेर चाहिँ हामीले त्यसको त्यसरी चाहिँ अर्थ लगाउन सक्छौँ। हो यसरी हामीले कुनै यसरी हिब्रू ग्रिकहरू जान्यौँ भने चाहिँ त्यसको अर्थ हामीले त्यसबाट खोज्यौँ भने त्यसको सही अर्थ चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। यस कारणले गर्दा यो पनि आवश्यक छ। बाइबल डिक्सनेरी हेर्नु पर्यो हामीले है, शब्दहरू हामी बुझ्दैनौँ नि त होइन, बाइबलमा भएका कतिवटा शब्दहरू तपाईँले बुझ्न सक्नुहुन्न, हामीले बुझ्न सक्दैनौँ। अब यसको लागि चाहिँ हामीले बाइबल डिक्सनेरीहरू पनि हेर्नुपर्ने हुन्छ। क्रस रेफरेन्स बाइबल हेर्नु पर्यो। क्रस रेफरेन्स बाइबलमा चाहिँ के पनि आउँछ भन्दाखेरि तपाईँले अरू संस्करणको बाइबलहरू पनि पढ्नु पर्यो क्या। जस्तै टिबिएस बाइबल कसले चलाउनुहुन्छ जस्तो लाग्यो मलाई यहाँनिर भन्दाखेरि मैले देखेको थिएँ यो ग्रुपमा टिबिएस बाइबल होइन, हामीले चलाउने चाहिँ इन्टरनेसनल बाइबल हो होइन, इन्टरनेसनल भर्जन हो। र तपाईँसँग एटलिस्ट दुई तिनवटा बाइबल भर्जन भयो भने नेपाली, अङ्ग्रेजी साथै नेपालीमा पनि ट्रान्सलेट गरेको अरू बाइबलहरूलाई पनि हेर्नुभयो भने तपाईँले जस्तै टिबिएसकै एउटा छ, एनआइभी पनि एउटा छ, त्यो बाइबलहरूलाई कम्पेरिजन गरेर पढ्नुभयो भने त्यहाँबाट पनि हामी थुप्रै कुराहरू चाहिँ के गर्न सक्छौँ, थाहा पाउन सक्दछौँ। टिबिएस बाइबल अझै होइन, यो विशेष गरी नेपाल र इन्डियामा चाहिँ एल्सदाईका समुदायहरूले चलाउनुहुन्छ, उमा दिदीलाई राम्रो थाहा हुनसक्छ है, त्यो पृष्ठभूमिबाट हुनुहुन्छ भने हुनुहुन्न तर मलाई थाहा हुनसक्छ। टिबिएस बाइबल चाहिँ विशेष गरी किङ जेम्स भर्सन भन्छ नि होइन, केजेबी बाइबलको जस्तो छ त्यस्तै त्यसको चाहिँ ट्रान्सलेट गरिएको र केजेबी चाहिँ सबैभन्दा के हो भन्दाखेरि पुरानो भर्जन हो होइन। अब एनआइबीहरू भने चाहिँ अहिले अहिले पछिबाट ट्रान्सलेट अझै त्यो संशोधन हुँदै हुँदै आयो। त्यो चाहिँ किन संशोधन गरियो भन्दाखेरि मान्छेले छिटै बुझोस्, सरल तरिकाले बुझोस् भनेर। टिबिएस बाइबल तपाईँले हेर्नुभयो भने त्यहाँनिर विशेष गरी त्यहाँका संस्करणहरू चाहिँ कतिवटा कुराहरू चाहिँ तपाईँले अलिक फरक फरक देख्नुहुन्छ है। थुप्रै कुराहरू चाहिँ एनआइबी बाइमा हामीले इन्टरनेसनल भर्जनमा हेऱ्यौँ भने होइन छोटकरीमा लेखिएको छ, तर टिबिएसमा हेर्नु भने त्यसलाई चाहिँ अलिकति लामो व्याख्या गरेर चाहिँ तपाईँले लेखिएको पाउन सक्नुहुन्छ। हो, यसरी हामीले बुझ्नको लागि, त्यहाँको सन्दर्भलाई बुझ्नको लागि, त्यहाँका कुरालाई, मुख्य कुरालाई बुझ्न र बुझाउनको लागि चाहिँ सबै प्रकारका के गर्नु पर्यो, कुराहरूलाई चाहिँ हामीले के गर्न सक्नु पर्यो भन्दाखेरि एक आपसमा चाहिँ कम्पेरिजन गर्न सक्नु पर्यो है। थुप्रैजना हुनुहुँदो रहेछ, म्यासेजमा मैले देख्दैछु, एकदमै राम्रो। यसरी गरिरहेको कुराहरूलाई तपाईँ हामीले अझै के गर्न सक्छौँ, यसलाई चाहिँ व्याख्या गर्नको लागि प्रयोग गर्न हामीले सक्छौँ। अब अन्त्यमा not at the list भन्छ होइन, त्यो चाहिँ के हो भन्दाखेरि इन्टरनेटबाट, अब यो तपाईँले इन्टरनेटहरूबाट पनि तपाईँले के गर्न सक्नु पर्यो, खोजेर कुनै पनि आफ्नो कुराहरूलाई चाहिँ होइन त्यो कुराहरू चाहिँ रिसर्च तपाईँले गर्न सक्नुहुन्छ। जेमिनाई, च्याटजिपिटी तपाईँले युज गर्नुहोस्, प्रयोग गर्नुहोस्, तर छ है त्यसपछि है तपाईँले कुनै पनि बाइबलको व्याख्या तपाईँलाई आउँदैन, अप्ठ्यारो लाग्यो होइन, त्यसको व्याख्या आइरहेको छैन भने तपाईँले अनलाइन इन्टरनेटबाट चाहिँ अथवा च्याटबटहरूबाट चाहिँ तपाईँले खोजेर त्यसको चाहिँ के गर्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ। तर के हो भन्दाखेरि सावधानी चाहिँ सबैभन्दा यो चाहिँ केमा गर्नु पर्यो, अन्त्यमा गर्नु पर्यो। पहिले नै तपाईँले होइन ल एउटा बाइबल तयार गर्नु पर्यो भनेर चाहिँ एउटा पाठलाई लिएर चाहिँ ठ्याक्कै इन्टरनेटमा खोज्न थाल्नुभयो भने तपाईँको के भयो भन्दाखेरि सबै कुराहरू चाहिँ आफ्नो आफूले खोज्ने कुराहरू, आफूले बुझ्ने कुराहरू चाहिँ सबै के हुन्छ, कहिले पनि तपाईँको यो भन्छ नि, तपाईँ अध्ययन गर्नको लागि तपाईँले बुझ्नुपर्ने, तपाईँले पाउनुपर्ने प्रकाशबाट चाहिँ तपाईँ के हुनुहुन्छ, हामी चुकी पठाउँदछौँ। त्यस कारणले गर्दा के गर्नु पर्यो भन्दाखेरि हामीले पहिले आफैले कन्टेन्ट हेर्नु पर्यो, त्यसपछि कन्टेक्स्टलाई हामीले हेर्नु पर्यो, कम्पेरिजन गर्नु पर्यो, कल्चरहरूलाई आफैले अध्ययन गर्नु पर्यो, अनि मात्रै अन्त्यमा चाहिँ हामीले होइन यो के गर्नु पर्यो भन्दाखेरि कमेन्ट्रीहरू हेर्नु पर्यो, अथवा हामीले क्रस रेफरेन्स लिनु पर्यो भने बाइबल डिक्सनेरीहरू हेर्नु पर्यो भने, अथवा शब्दहरूको अर्थहरूलाई हामीले खोज्नु पर्यो भने, अथवा त्यहाँका सिद्धान्तहरूलाई खोज्नु पर्यो भने इन्टरनेट र अनलाइनबाट अन्त्यमा मात्रै मैले गरेको कुराहरू चाहिँ सही छ कि छैन अथवा के रहेछ त भनेर तपाईँले खोज्न चाहिँ सक्नुहुन्छ। अनलाइनमा आएको कुराहरू, इन्टरनेटमा आएका कुराहरू पनि सबै सही हुन्छन् भन्ने फेरि छैन। तपाईँले देख्नु भएको छ च्याट जिपिटी कतिजनाले चलाउनुहुन्छ? डिजिटल हात उठाउनु त। जेमिनाई कतिजना चलाउनुहुन्छ? जेमिनाई च्याट जिपिटी लगभग एउटै हो, चलाउनुहुन्छ होइन। तपाईँले देख्नुभयो भने च्याट जिपिटी जेमिनाईमा तपाईँले हेर्नुभयो भने कुनै कुराहरू सर्च गर्नुहोस्, तल के आउँछ फाइनल, तल उसले सर्च गरिसकेपछि तल के देखाउँछ भन्दा त च्याट जिपिटी can mistakes भन्छ होइन। च्याट जिपिटीले जेमिनाईले पनि के गर्छ अरे, गल्ती गर्छ। त्यस कारणले गर्दा आफ्नो कुरा सबै कुराहरू कन्फर्म हुनुभन्दा अगाडि डबलचोटि जाँच गर्नुहोस् भनेर त्यहाँनिर तपाईँलाई देखाइदिएको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि अब यो अहिलेको प्रविधिमा आउने सबैभन्दा ठुलो डरलाग्दो परिस्थिति के हो भन्दाखेरि हामीले अनलाइन र इन्टरनेटबाट कुनै पनि कुराहरू खोज्दाखेरि हामीले त्यसको के गर्नु पर्यो, डबल ट्रिपल जाँच चेक चाहिँ गर्नु पर्यो। तर सुरुमा त्यो चाहिँ हामीले प्रयोग गर्नु भएन, अन्त्यमा मात्रै हामीले त्यसको प्रयोग गर्नु पर्यो। यो अहिले मैले देखाइरहेको पावर पोइन्ट छ नि, तपाईँले हेरिरहनु भएको छ, यो मैले सबै एआईबाट गरेको, अहिले सजिलो छ होइन। पहिले त एक हप्ता 10 दिन लाग्थ्यो। मैले तयार गरेको कतिवटा कुराहरू यो जस्तै कन्टेन्ट छ, कन्टेन्ट मैले आफै तयार गर्छु अनि त्यसपछि व्यवस्थित गर्नको लागि एआईलाई जिम्मा दिन्छु। यस कारणले गर्दा कतिवटा शब्दहरू तपाईँलाई अप्ठ्यारो हुन्छ, तर यो कन्टेन्ट म आफै निकाल्छु होइन, म आफै पहिले यसको कुरालाई निकालेर मात्रै अन्त्यमा चाहिँ के गर्छु, यसलाई गर्नको लागि चाहिँ जिम्मा दिन्छु। वचनहरू पनि त्यही हामीले गर्दाखेरि होइन, कुनै क्रस रेफरेन्स लिँदैछ भने तपाईँले आफैले अध्ययन गर्ने हो, पहिले आफै गोत लिने हो, आफै समय निकाल्ने हो, अनि मात्रै अन्त्यमा के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, कन्सल्टेसन लिँदाखेरि हामी धेरै होसियार हुनुपर्छ। अर्को समस्या के छ भन्दाखेरि हामी युट्युबमा भएका वक्ताहरू धेरै हेर्छौँ नि होइन, सुन्दाखेरि एकदमै रमाइलो खाले ब्याकग्राउन्ड साउन्ड लगाएर है, कानमा लगाउँदाखेरि मजाको सुन्ने खालको, सुनिरहँ जस्तो लाग्ने खालको शिक्षाहरू। अनि पहिले पहिले त के हुन्थ्यो भन्दाखेरि अहिले त एआई आयो, त्योभन्दा अगाडि चाहिँ युट्युबमा आउँथ्यो, वचन खोजिन्थ्यो, अनि कानमा सुन्यो अनि कपीमा लेख्यो, अनि त्यही चाहिँ ठ्याक्कै गरेर प्रचार गरिन्थ्यो है।
यो खतराबाट पनि हामी होसियार हुनुपर्दछ, किनकि युट्युबमा भएका सबै वक्ताहरू, सबै मानिसहरू चाहिँ ले सही शिक्षा सिकाइरहेका नहुन पनि सक्छन्। उनीहरूको उद्देश्य के हुन्छ भन्दाखेरि शिक्षा सिकाउनु भन्दा पनि के हुन्छ, फलोवर्स बढाउनुतिर चाहिँ उनीहरूको ध्यान हुन्छ नि त, होइन? यो भन्दै गर्दा सबैजना खराब छन् भन्ने पनि होइन, तर हामीले सही व्यक्तिहरूको अथवा सही सन्तुलित शिक्षा सिकाउने खालको व्यक्तिहरूको वचनहरू हामी सुन्न सक्छौँ, उनीहरूबाट केही कुराहरू हामी लिन सक्छौँ। तर त्योभन्दा पनि मुख्य कुरा चाहिँ हामी आफैले पहिले के गर्नु पर्यो, तयार हुनु पर्यो। अनि चाहिँ हामीले व्याख्यालाई सजिलैसँगले राम्रोसँगले के गर्न सक्छौँ, व्याख्या गर्न सक्छौँ। समापन सारांशमा चाहिँ मैले पाँचवटा पाठहरू, छवटा पाठहरू लगभग गरेको थिएँ। पाँचवटा पाठहरू हामीले पहिलो पाठमा हेरेको थियौँ, व्यक्तिनिष्ठ र वस्तुनिष्ठ बिचको भिन्नता हामीले हेऱ्यौँ। व्यक्तिनिष्ठले के गर्छ, जहिले पनि आफूले जाने, आफूले मानेको कुरा, आफूले जानेको कुरालाई चाहिँ वचनमा घुसाउने काम गर्छ भने वस्तुनिष्ठले चाहिँ के गर्छ, बाइबलमा भएको कुरालाई चाहिँ व्याख्या गर्ने, होइन, कुराहरू चाहिँ के गर्छ, ध्यान दिन्छ। अथवा त्यसमा चाहिँ अति चरम सीमाहरू, अति शाब्दिकता र अति आलङ्कारिकता, मैले अस्ति यो विषयमा भनेको थिएँ, धेरै होइन शाब्दिक र अलङ्कारिक कुन हो भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। र चार आधारभूत व्याख्याको सिद्धान्तहरू हामीले हेऱ्यौँ। बाइबलले जहिले पनि बाइबलको व्याख्या गर्छ, एउटै मूल अर्थ तर धेरै प्रयोग हुन्छ भनेर हामीले हेरिसक्यौँ। व्याकरण, ऐतिहासिक विधि र स्पष्ट खण्डले अस्पष्ट खण्डको व्याख्या गर्छ भनेर हामीले दोस्रो पाठमा हेरेका थियौँ भने तेस्रो पाठमा चाहिँ 5 साहित्यिक विधाहरू गएको हप्ता मात्रै हामीले हेऱ्यौँ। कथा, दृष्टान्त, कविता, अगमबाणी पत्र अनुसार चाहिँ व्याख्या फरक फरक हुन्छ भनेर हामीले तेस्रो पाठमा हेरेको थियौँ भने चौथो पाठमा चाहिँ 6वटा व्याख्या त्रुटिहरू हामीले हेऱ्यौँ। आइजिसिस अथवा कुनै शब्दहरूमा चाहिँ अति अर्थ लगाउने, होइन, कुनै चाहिँ अति आलङ्कारिक बनाउने अथवा शब्दहरूलाई चाहिँ धेरै मात्रामा चाहिँ के गर्ने, व्याख्या गर्ने, सांस्कृतिक व्यवस्था, एकल पदमा भर पर्ने र तिनबाट जोगिने कुराहरू पनि हामीले हेरिसकेका छौँ। बुझ्नु भएको छैन भने यो कुराहरू तपाईँले फेरि पनि भिडियोहरूमा हेर्न सक्नुहुन्छ, अझै त्यसलाई मैले दिएको नोटहरूलाई तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। र आज हामीले हेऱ्यौँ 5वटा सी लगाएर त्यसको गहिराइका सत्यतालाई कसरी बाहिर ल्याउन सकिन्छ भन्ने कुराहरू आज हामीले पत्ता लगाएका छौँ, हेरेका छौँ। हो, यसरी व्याख्यालाई चाहिँ हामीले के गर्न सक्छौँ, 5वटा होइन यो पाठहरू कुञ्जीहरू लगाएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि व्याख्यालाई चाहिँ राम्रोसँगले हामीले गर्न सक्नेछौँ। अब यो।